सम्पूर्णमा नमस्कार। आज नवरात्रको चौथो दिन। आज देवी कुष्माण्डाको पूजा आराधना हुन्छ। आफ्नो मन्द र हल्का हाँसोद्वारा ब्रह्माण्डको रचना गरेकै कारण यी देवीलाई कुष्माण्डा नामद्वारा चिनिएको हो। जब यो सृष्टि थिएन, चारैतिर अन्धकारमय थियो, त्यति बेला आफ्नो हाँसोद्वारा ब्रह्माण्डको रचना कुष्माण्डा देवीले गर्नुभएको थियो। त्यसैले यस सृष्टिकी आदि स्वरूपा वा आदि शक्तिकी देवी भनिएको हो। देवी कुष्माण्डाको 8 हात भएकै कारण उहाँलाई अष्टभुजावाली माता भनिएको हो। उहाँको 7 हातहरूमा क्रमशः कमाण्डलु, धनुषबाण, कमल पुष्प, अमृतपूर्ण कलश, चक्र तथा गदा रहेको छ। आठौं हातमा सबै काम सिद्ध गर्ने जपमाला रहेको छ। देवी कुष्माण्डाको वाहन सिंह हो र यी देवीलाई कुभिन्डोको बलि प्रिय छ। देवी कुष्माण्डाको वासस्थान सौर्यमण्डलको भित्री लोकमा छ। सौर्यमण्डलमा रहने शक्ति क्षमता यिनै देवीमा मात्र छ। त्यसैले उहाँको शरीर सूर्य जस्तै चम्किलो छ। यिनै देवीको तेजले दशै दिशामा उज्यालो छाएको छ। ब्रह्माण्डको सबै वस्तु र प्राणीमा यिनै देवीको प्रकाश व्याप्त छ। मन चञ्चल नबनाइकन र पवित्र भएर नवरात्रिको चौथो दिन यी देवीको पूजा आराधना गर्नुपर्छ। यी देवीको भक्तिबाट भक्तको रोग र शोक दुवै नाश हुन्छ तथा उसको आयु, यश, बल र आरोग्य प्राप्त हुन्छ। देवी कुष्माण्डा पवित्र मन, सेवा र भक्तिबाट प्रसन्न हुनुहुन्छ। साँचो मनले पूजा र भक्तिभाव गर्नेलाई देवीले परमपद प्रदान गर्नुहुन्छ। विधि विधानबाट पूजा गर्दा भक्तको कम समयमै कृपाको सूक्ष्म भावको अनुभव हुन्छ। यी देवीले आदि तथा व्यवधानबाट मुक्ति प्रदान गर्नुहुन्छ र उसलाई सुख, समृद्धि र उन्नति प्रदान गर्नुहुन्छ। अन्ततः यी देवीको उपासनामा भक्त सधैँ तत्पर रहनुपर्छ। यस पावन दिनमा सम्पूर्ण अभिभावकज्यू तथा विद्यार्थीवर्गहरूमा यस ओम शान्ति विद्यालय परिवारको तर्फबाट सुख, शान्ति, समृद्धिको कामना गर्दछौँ। धन्यवाद।